सुर्खेतकी इनिसा बिकको हत्यामा संलग्न दोषीलाई कारबाहीको मागसहित दाङसहित देशव्यापी प्रदर्शन भइरहेको छ। गत शनिबार फागुन 23 गते बलात्कारपछि हत्या गरिएकी इनिसाको परिवारलाई न्यायको लागि विभिन्न अधिकारकर्मीदेखि विद्यार्थीले एकैसाथ आवाज उठाएका छन्।
इनिसा विश्वकर्माका हत्यारालाई फाँसी दे।
घटनामा संलग्न दोषी पक्राउ परेका छन्, तर दोषीलाई कतै राजनीतिक आडमा उन्मुक्ति दिइने हो कि भन्ने आशंकामा दबावस्वरूप देशव्यापी रूपमा प्रदर्शन गरिएको छ। आइतबार मात्रै तुलसीपुरको गुरु जजुर माविमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीले तुलसीपुर बजारमा प्रदर्शन गरेका छन्। तुलसीपुर 4 रक्षा चौरका दृष्टिविहीन गणेश गन्धर्व।
आउँदै गरेका शक्तिशाली आदरणीय प्रधानमन्त्री बालेन्द्र शाह, त्यसै गरी अहिलेका आमा एकदमै पनि निर्वाचनलाई पनि सफल रूपले पार्नुभयो, सफल रूपले सम्पन्न पार्नुभयो। आदरणीय व्यक्तित्व सम्माननीय प्रधानमन्त्री सुशीला कार्की आमा, त्यसै गरी ओम प्रसाद अर्याल र त्यसै गरी आउँदै आउने भावी गृहमन्त्री जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो घटनालाई सकभर तपाईँहरूले विश्वस्त रूपले हेरेर यो बहिनी, यी निर्मला पन्त, भागीरथी भट्ट होस्, जुनै बहिनी हुन्, यी बहिनीहरूको तपाईँहरूले न्यायको लागि काम गर्नुहोस् भन्न चाहन्छु।
नेपालको मुलुकी अपराध संहिता 2074 अनुसार बलात्कारको कसुरमा संलग्न व्यक्तिलाई पीडितको उमेर र अवस्था अनुसार 10 देखि 20 वर्षसम्म कैद सजाय हुन्छ। यस्तै बलात्कारको क्रममा वा सोही घटनाको सिलसिलामा पीडितको ज्यान समेत गएमा दोषीलाई सर्वस्वसहित जन्म कैदसम्मको सजाय हुने कानुनी व्यवस्था छ। तर कानुन जति कडा बने पनि यसअघिका निर्मला पन्त, भागीरथी भट्ट लगायतका बालिकाको हत्यामा संलग्नलाई कारबाही नभएपछि यसपटक पनि इनिसाको हत्यामा संलग्न दोषी उन्मुक्ति पाउने हुन् कि भन्ने चिन्ता थपिएको छ। सल्यानका दृष्टिविहीन विजय मल्ल।
यस्तो घटना घटिरहेको छ, भोलि पनि घट्नेछ र घटिरहेको पनि थियो। त्यसकारणले हामीले सबैले न्याय मागेका छौँ। पक्कै पनि न्यायको हामीले यो जुन नारा जुलुस गरेका छौँ, जो हामीले यसको सपोर्टको लागि हामी कुरा गरेका छौँ, पक्कै पनि हाम्रो पनि एक न एक दिन घट्नेछ। हाम्रो दिदीबहिनी दाजुभाइहरू सबमा घट्न सक्छ। त्यस कारणले हामीले जति सक्दो एउटा नेपालमा कानुन यति कडाको कानुन गरोस् कि सत्य र तथ्यलाई बुझेर पक्कै पनि कारबाही भव्य र सभ्य बनाउने छन् भन्ने धन्यवाद।
इनिसाको न्यायको लागि देशव्यापी दबाव सिर्जना भए पनि दोषीलाई उमेर घटाएर बचाउन खोजिएको पीडित पक्षको आरोप रहेको छ, तर प्रहरीले अनुसन्धान गरिरहेको छ। गुरु जजुर माविमा अध्ययनरत दृष्टिविहीन विद्यार्थी हुर्मत डाँगीले पीडितलाई न्याय र दोषीलाई कडा कारबाही हुनुपर्ने बताउनुहुन्छ।
उमेर घटाएर थोरै सजाय दिने त्यस्तो खालको भइरहेको गतिविधि भइरह, त्यस्तो नभएर त्यो बलात्कारीलाई सबभन्दा एकदम कडाभन्दा कडा सजाय अनि विपक्ष विपक्ष भन्दा पनि निष्पक्ष तरिकाले कानुन कडाभन्दा कडा कानुन बनोस् भन्ने चाहन्छु।
छोरीहरू असुरक्षित भइरहँदा छोरालाई संस्कार सिकाउनु पर्ने बहस पनि चलिरहेको छ। कानुन जति कडा बने पनि कार्यान्वयन फितलो हुँदा दिन प्रतिदिन छोरीहरू असुरक्षित भइरहेको नागरिकको बुझाइ छ। कानुनमा फाँसीको सजाय छैन, तर पछिल्लो समय बलात्कार र हत्या जस्तो जघन्य अपराधमा संलग्न दोषीलाई फाँसी हुनुपर्ने आवाज उठिरहेको छ। नेत्रहीन सङ्घ दाङका उपाध्यक्ष आशा चौधरी।
दिदी बहिनीहरू धेरै तिनीहरू चाहिँ जसरी बलात्कार भएर तिनीहरूको हत्या भएको छ नि, तिनीहरूको हत्यारालाई पक्राउ गरेर तिनीहरूलाई पनि फाँसी नै दिनुपर्छ।
कानुन कागजमा सीमित हुनु हुँदैन। इनिसा, निर्मला, भागीरथी जस्ता बालिकाले फेरि पनि ज्यान गुमाउनु नपरोस् भनेर दोषीले कडा सजाय पाउनुपर्ने आवाज उठिरहेको छ।